र म अलिकति सोधिहालेँ, पैसा छैन है, आमामामा। अनि के खाँदै के गर्दै चाहिँ बस्ने योजना गर्नुभयो त? पैसै छैन एक रुपियाँ।
भाँडा माझ्दै।
भाँडा माझ्दै, भाँडा माझ्दै भात खाने अनि घरमै पनि भाँडा माझ्दै त भात खान पाउँथ्यो होला नि त नि। किनकि यो चाहिँ सहरमा चाहिँ सबै झिलिमिली यताउता हेर्नु मन लागेर हो कि बा?
होइन होइन।
होइन, सहर घुम्नु मन परेर हो कि बा? हो कि
होइन।
नडाटी भन्नु, पैसा छ कि छैन हेरौँ त पैसा।
छैन।
एक 10 रुपियाँ पनि छैन।
10 रुपियाँ त होइन, 100।
कति छ पर्छ खोइ हेरौँ त कति छ पैसा?
बस छैन।
छैन, कति छ हेरौँ ल पैसा।
पैसा हामीले सकाइदिएको अघि खाएर खाएर। 100 रुपियाँ छ होला।
100 रुपियाँ छ। यता तिमीसँग कति छ?
मसँग त मैले त अघि सकाइदिएको उखुहरू केही किनेर।
सकाइदिएको। अनि के अब के सोच थियो त नि?
गाडीमै खाएको छ।
अब सोच चाहिँ के थियो भन्नु होला? पैसा नभएपछि तपाईँको सोच चाहिँ के थियो? उहाँको भाँडा लुगा पसलमा काम गर्ने। दर्शकबिन, धनकुटाको पाखरीबासबाट बेपत्ता भएका यानि कि फरार भएका दुईजना नानीहरूलाई भर्खरै बलियामा फेला पारेका छौँ। दर्शकबिन, यति बेला हामी जुन धनकुटा पाखरीबासबाट फरार भएका दुईजना नानीहरूलाई लिएर धनकुटा पाखरीबास जाँदै गरेको दृश्यमा देख्न सक्नुहुन्छ भने यति बेला हामी रातको समय भइसकेको छ, एकदम भोक लागिरहेको छ र यहाँ खाना खाने अनि जाने एकदम समय लाग्छ है। अब के गर्नु, दुःख दिइहाल्यो यी नानीहरूले हामीलाई है। अब पाखरीबास पुगेर आउँदा, धनकुटा पुगेर आउँदा लगभग 2-3 बज्छ होला र यहाँ हामी खाना खानको लागि तयार छौँ र खाना खाएर मात्रै हामी जानेछौँ। केसँग खाने खाना? केसँग खाने?
खै।
चिची खाने? चिची नखाने? दर्शक पनि यति बेला हेर्नुहोस्, हामी यी दुईजना फरार 15 वर्षीय नानीहरूलाई चाहिँ पाखरीबास लिएर जाँदै गरेको अवस्था छ। हेर्नुहोस्, भोमिट गरेर गाडीमा भोमिट गरेर सबै सकाइ, गाडीकोले चाहिँ भोमिट गरेको गरेकै छ, पछाडिकोले चाहिँ भोमिट गरेको छैन है। पछाडिकोले चाहिँ हामीलाई हेरिरहेको अवस्था छ। अब पाखरीबास पुग्नको लागि लगभग आधी घन्टा 1 घन्टा लाग्छ। हामी आधी घन्टा 1 घन्टा लाग्छ। कपडा कस्तो लागेको छ भन्नुभयो?
बोरामा सिन्का बाँधेको जस्तो,
के अरे केम सर?
सिन्कामा बोरा जस्ता।
सिन्कामा बोरा बाँधे जस्तो।
अनि यस्तो जाडो छ, अनि यस्तो जाडोमा पनि थाम्दै रहेछ होइन यी नानीहरूले। कस्तो अचम्म गरी भोमिट गरेर हेर्नुहोस्, सबै गाडीमा भोमिट गरिसक्यो है। गाडीमा गऱ्यो खोइ कहाँनिर? ऊ तल खुट्टामा, ऊ तल छोड्यो के हो? फेरि आउँदैछ भोमिट।
त्यो पानी खाऊ न, पानी खाऊ।
पानी खाऊ
मुख खुल्ला गर अनि
अघि। अनि किन त्यो झ्याल खोलेर गर्नु पर्दैन? किन त्यो आत्तिएको? पुरै कामिराखेको थियो त किन?
मलाई झ्यालै खोल्न आएको छैन।
के अरे
ढोका खोल्नु नजानेर हौ।
ढोका खोल्नु नजानेर हो? होइन, जान्दै थियो, सिकाएको होइन ढोका खोल्नु।
अब आत्तिकोलाई कहाँ थाहा हुन्छ ढोका?
कसो पो गर्दै थियो, पुरा थुरुरु काम्दै थियो होइन, आत्तिएर थुरुरु काम्दै थियो होइन। फेरि आयो भोमिट, भनिहाल्नु आयो भने आउँदैछ।
छैन छैन छैन, अब आउँदैन। अब त
हेर्नु त आमामामा, हेर्नुहोस् हामी कति यहाँ 10 11 कति बज्यो अहिले? हेर्नु त टाइम 11 बजी भइसकेको छ।
ठ्याक्कै 11।
हामी 11 बजी चाहिँ यी नानीहरूको बाउ आमालाई चाहिँ जिम्मा दिनको लागि हामी लिएर जाँदैछौँ है पाखरीबास स्थित। 11 बजी समय चाहिँ नानीहरू पनि सुत्नु पाएको छैन है। भोमिट गरेर कति दिनको भोको खाली पेट है, कति दिन भयो थियो खाना नखाएको?
त्यही खाएको थियौँ हामीले।
अघि अनि खाएको छैन, अघि त्यो चिप्स मात्रै खाएको भनेको होइन?
आज चाहिँ
आज चाहिँ चिप्स मात्रै खाएको। अब अन्डा पानी भनेको पेटमा छैन, भोको तालमा होइन भात, भोको तालमा अघि फ्राई राइस खायो कि, त्यो फ्राई राइस खाएपछि चाहिँ उनीहरूले सबै फ्राई राइस निकालिसक्यो।
अहिले त निकालेको छैन है।
अचम्म लाग्दो भिडियो लिएर तपाईँहरू माझ हामी आएका छौँ है। यसपालि चाहिँ है यी नानीहरूको चाहिँ पाखरीबासबाट चाहिँ फरार भएको रहेछ। एकजना चाहिँ कुखुरा चोरेर, एउटा चाहिँ अन्डा चोरेर, अनि
कसले भनेछ कुखुरा चोर्छ फेरि?
कुखुरा चोरेर गाडी भाडा।
उता माथि भन्थ्यो हो। अनि त्यस्तो भएर चाहिँ पाखरीबासबाट फरार भएको एक हप्ता भयो है, एक हप्ता भयो फरार भएको। र फरार भइसकेपछि यता बिजोग रहेछ, खाने पनि नभइसकेपछि पैसा पनि 10 रुपियाँ रहेछ गोजीमा हो।
कुखुरा चोरेको पैसा सिद्धो तिमीहरूको?
अनि एकजना दिदीको एकछिन, एउटा दिदीको दोकानमा गएछ यी नानीहरू, एउटा दिदीको दोकानमा गएछ।
कसले चोर्यो है कुखुरा चाहिँ?
अब पेट सुकेर छैन है, पेटभित्र जुका चलेर छैन।
कसो भन्यो त?
लु कसो भन्यो, लु भन त, कसो भन्यो, लु भन त।
आन्टी खाजा बनाइदिनु न खाजा। ए पैसा थियो नि 200-300।
थियो पैसा कति थियो? 200-300 थियो। होइन अघि 10 रुपियाँमा देखाउँदै थियो त नि तिम्रो साथीले।
10 रुपियाँ कहिले देखायो 10 रुपियाँ?
अँ अघि गोजीबाट मैले देखेँ त 10 रुपियाँ देखाएको।
यहाँ 100 रुपियाँ दिएछ।
अनि 100 रुपियाँले नास्ता बनाउनु लागेको, के बनाउनु लागेको? चिकन चाउमिन, चिकन चाउमिन 10 रुपियाँले।
होइन होइन, त्यहाँ आएर हामीले त्यो 50 रुपियाँ खालको चिप्स 2-3 वटा खायौँ।
ओ अनि चिप्स मात्रै खायो, पेटमा त चुरुना चलिरहेको थियो होला नि त होइन?
बाख्रा
पुरा गडङ गुडुङ भुइँचालोहरू आइरहेको थियो होला पेटमा। आउँछ भने यी नानीहरूले एकदमै ठुलो सपना बोकेर आएको। के सपना? करोडपति हुने सपना। आमामामा सुन्दै अचम्म पर्ने, तिन छक्क पर्ने सपना, यस्तो सपना बोकेर आएको
यो झ्याल थुनिदिनु त।
यहाँ चिसो भयो।
थियो। म भन्न गइरहेको छु, सुन्नु होला। यी नानीले चाहिँ कपडा पसलमा काम गरेर करोडौँ कमाउने सपना। घरमा भने फेरि हेर्नुहोस्, बाउआमा चाहिँ डिप्रेसनमा परिसक्यो, छोरीहरू हराएर है, रुवाबासी चल्यो परिवारहरूको घरमा चाहिँ है। उता कान्छी उसको यहाँ अहिले देखाइरहेको छु, उसको बहिनीले कुटाइ खाइरहेको छ, दिदी कता गयो भनेर। खोजेको एक हप्तामा बल्ल भेटियो, भोकोले प्याक प्याक भएको अवस्थामा। र हामीले अहिले पाखरीबास पुऱ्याउँदै गर्दाखेरि चाहिँ हामीले उयो फ्राई राइस खुवायौँ। फ्राई राइस खुवाएको, फेरि आधी बाटोमै सबै निकाल्यो फ्राई राइस। अनि अब
गफाडीको पोका धेरै नगराउनु।
अनि अघि निकालेनौ लु, तिमीले निकालेनौ फ्राई राइस भन त ल।
अब बिहानदेखि हामीले के नखाएको हो र? बिहान भात खाएको हामीले,
अघि भर्खर भनेको एउटा उयो चिप्स मात्रै खाएको भन्यो,
दिउँसो यहाँ आएर पो खाएको त। चिप्स खाएको दिउँसो
दिउँसोको चिप्स खाएको अरे। कति बजी खाएको लु भन त, कति बजी खाएको चिप्स भन त,
घरि हेरेको भए पो त।
घडी हेरेनौ? अनि अहिले चाहिँ के खान्थ्यौ भन त? त्यो आन्टीलाई माग्थ्यो पैसा छैन खाने दिनुहोस् न भन्दै। अहिलेको
तपाईँको टाउको भनेर माग्यो।
माग्थ्यो त्यसरी?
पनि उठाउनुहुन्छ कम्ती साह्रो होइन त्यो।
लु के अब तिमीहरू जस्तै अझै पनि दुईजनालाई खोज्नु पर्नेछ, दुईजना भागिरहेछ। अब उनीहरूलाई के भन्छौ?
काठमाडौँबाट हौ त।
काठमाडौँबाट के भन्छौ भन त उनीहरूलाई?
नभाग,
साथी नभाग, हामी जस्तै भोकले प्याक प्याक हुन्छौ,
दुःख पाइन्छौ।
भएको छैन र भोकले प्याक प्याक पनि।
पैसा कमाउने अहिले 15-16 वर्षको उमेरमा पैसा कमाउने आशले कपडा पसल भाँडा मोल्ने र करोडौँ पैसा कमाउने सपना बोकेर नआऊ, हामी जस्तै प्याक प्याक भोकले हुन्छ भनेर भन्छ होला होइन। अब पुग्नु पुग्न लाग्यौँ उहाँहरूको घर है, यी नानीहरूको घर। घर गएर बुवा आमासँग के कस्तो कुरा हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछौँ। यो एउटा जनचेतनामूलक भिडियो हो। जति पनि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ, यसरी नै तपाईँहरूले घर छोडेर नजानु होला। यसरी नै भोकै पीडै भोक तिर्खा हुन्छ, पैसा हुँदैन है, भने जस्तो काम पाइँदैन, त्यो पनि जानकारी गराउन चाहन्छु। र हामीले पढ्नु पर्यो, शिक्षा लिनु पर्यो, त्यसपछि आफै काम पाइहालिन्छ है, त्यही भन्न चाहन्छु। र अन्तिम भिडियोलाई फलो गर्दै गर्नु होला। उहाँहरूको मम्मीहरूसँग आमाहरूसँग भेटेको भिडियो पनि तपाईँहरूमाझ हामी ल्याउनेछौँ। विशेष गरी हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते भाइ, मेरो नाम चन्द्रकला मगर हो।
आएको हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ होइन?
एकदमै धेरै हेर्छु म तपाईँहरूको।
हो, धन्यवाद तपाईँलाई। आज यी नानीहरू यहाँ आएको तपाईँले मलाई खबर गर्नुभयो होइन, तपाईँलाई चाहिँ हाम्रो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हेरिराख्नु भएको छ उहाँहरूले पनि तपाईँलाई धन्यवाद दिन चाहनुहुन्छ होला होइन। किनकि हेर्नुहोस्, आज यी नानीहरू जहीँ पनि हाम्रो नेपालभरि या विदेशभरि चाहिँ यसरी नै हराएका छन् भने उहाँहरूले पनि यसरी नै तपाईँ जस्तै एउटा मानवताको धर्मले जति पनि हराएका नानीहरूलाई हामीले भिडियो निकालिरहेको यसरी नै भेट्न पाऊँ, तपाईँ जस्तै हृदय, तपाईँ जस्तै मन भएका चाहिँ सबैजना होस् भन्ने हाम्रो कामना हो होइन। तपाईँले चाहिँ ठ्याक्कै कहाँबाट आउँदै गरेको देख्नुभयो?
यस्तो भयो, म युट्युब हेरिरहेको थिएँ जे अनि हेर्थेँ, अनि उनीहरू यहाँ बसमा ओर्ल्यो, अनि ओर्लेपछि उसले मास्क लगाइरहेको थियो, अनि यहाँ ओर्ल्यो, अनि त्यसपछि यता आयो, अनि यता आउँदाखेरि अनि दुईजना बस्यो, यहाँ बस्यो होइन, उहाँहरूको त्यहाँनिर बस्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि यता आउन भने, अनि यता आइसकेपछि अनि
के भन्दै थियो यी नानीहरूले आएर चाहिँ के भन्नु पहिला चाहिँ?
आएर केही भनेन उनीहरूले, अनि खाजा खाने भन्दै थियो।
हजुर, पुरा भोकले चुरुना चलिरहेको थियो कि पेटमा यिनीहरूको?
अनि त्यसपछि कहीँ होइन, ऊ चाहिँ मास्क लगाइरहेको थियो, ऊ चाहिँ अलिक चञ्चलता खालको रहेछ।
ओ कुन चाहिँ चञ्चल त, यताको कि उताको चाहिँ?
अनि ऊ चाहिँ मास्क लगाइरहेको थियो क्या, नानी मास्क खोल भने मैले, कालो मास्क लगाइरहेको थियो क्या।
हजुर हजुर हजुर।
अनि त्यसपछि एकछिनपछि त्यहाँभित्र बस्यो, अनि बसिसकेपछि मैले तपाईँहरूकै युट्युब देखाइदिएँ, ए तिमी नै हो भनेको, अँ म यो भने।
हो हो
त्यसपछि त्यस 2 घन्टा पछाडि तपाईँलाई मैले फोन गरिदिएको।
ओ भोक लाग्यो भन्नु
सुन्नु न, यो नानीहरूलाई नि केही थाहा छैन क्या।
थाहा छैन यो 15-16 वर्षको बच्चा
आएर चाहिँ तपाईँलाई भोक लाग्यो भन्थ्यो हो,
भोक लागेको चाहिँ भनेन होइन, एकछिन बस्यो अनि एकछिन बसेर खाजा खाने भन्दै थियो, त्यस्तो भोक लागेको चाहिँ भनेन, खाजा खाने।
त्यस्तो भनेन।
अँ
पक्कै पनि हेर्नुहोस्, जति पनि भागेर लुकेर बसिराख्नु भएको छ, हामीले धेरै भिडियो बनाएका छौँ है। आज पनि बनायौँ भिडियो, 10 वर्ष हराएका, तपाईँहरू नलुक्नु होला। हेर्नुहोस्, यी यस्तै यस्तै समाजसेवी चाहिँ हृदयमा एकदमै राम्रो भएका है, मानवता को धर्म बोकेका यस्ता यस्ता हाम्रो दिदीहरूले फोन गरिदिनुहुन्छ है। आज यी नानीहरू हराएको कति दिन भएको थियो? कति दिन भयो हराएको? एक हप्ता। एक हप्ता चाहिँ कसैले भेट्दैन भनेर चाहिँ एउटा हिम्मतका साथ चाहिँ जुत्ता सुत्ता लगाएर चाहिँ पुरै हिँडेको नानीहरूले आज यी दिदीले चाहिँ फोन गरेर उहाँ दिदीले हामीलाई देखाइदिनु भयो, बोलाइदिनु भयो, भेटाइदिनु भयो। तपाईँलाई हाम्रो हृदयबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
इन्डिया पुरा है नानीहरूले
हो नि, कस्तो यस्तो बच्चाहरू छ होइन, मैले धेरै भिडियोहरू हेर्छु क्या अब यो कता, अनि गाह्रो हुन्छ नि उनीहरूलाई, जे पनि उनीहरूलाई के थाहा उमेरमा होइन, अब जसले लैला फकाएर लान पनि सक्छ,
भोलि इन्डिया पुऱ्याएको भए हो नि।
काम दिन्छु भन्दै होइन।
अनि उनीहरूलाई काम खोज्ने मान्छेलाई भन्नु पनि सक्छ नि त्यस्तो।
अनि यस्तो अब हेर्नु न, यस्तो नानीहरू अब कति चाहिँ अब चाहिँ जङ्गलमा मारेर फालेका छन् होइन, त्यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेका छन्, कहिले कहाँ के भइरहेका छन् होइन, कहिले रेप गरेर फालेका छन्, हो कि होइन?
कति धेरै धेरै घटना हो नि, कति धेरै घटनाहरू त कति छ कति, आफ्नै काकाले यता कता केराबारीमा कता त्यसो भयो, त्यो पनि मैले हेरेँ, तपाईँहरूले नै जान्नुभएको थियो।
त्यो डर हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हजुर। अनि हो हो अनि हो
अनि म एउटा सबैभन्दा यो त छ नि के अरे कहाँको मिना भन्नुहुन्थ्यो नि, घर बनाइदिनु भयो नि, अँ कति मैले एकचोटि बजारमै भेटाएको थिएँ, बोल्नु खोजेको बोल्नै पाइनँ क्या।
हो यहाँ इटरी माथि छ। हेर्नुभयो, ए बोल्न पाउनु भएन।
अँ कस्तै अहिले कस्तो छ मिनालाई, ठिक छ अहिले?
उहाँको घर माथि छ, त्रिवेणी चोकदेखि तल। ठिक छ, अहिले ठिक भइरहेछ, उपचार भइरहेको छ होइन, अलिक मानसिक समस्या हो।
ए
र तपाईँ के भन्न चाहनुहुन्छ, अहिले देश चाहिँ धेरैजना यस्ता यस्ता बालबालिकाहरू चाहिँ होइन, वृद्ध धेरै हराइरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब उनीहरूले पनि अब त्यसरी अहिलेको बच्चाहरू जानी उनीहरूले अन्जानमा हिँडेको हुन्छ होइन, यसरी नहिँड्नुन्।
हो
घरमा पनि अब अहिलेको बच्चाहरूको के छ, दिमागमा एक्कासी पर्छ कि अब घरमा करायो कि हिँडिदिन्छु कि म यसरी मरिदिन्छु, धेरै त अहिले त्यस्तै त छ नि होइन।
हो हो हजुर
त्यसो नगरिदिनु, घरकोले हुन्छ नि आफ्नो गार्जेनले नै सम्झाएर राख्नु भन्छु।
हो।
अब के भन्नु र, नदिनु।
गार्जेनले पनि तनाव नदिनु भन्न चाहन्छौँ हामी पनि, किनकि यी नानीले भनिरहेका छन् मम्मीले चाहिँ खुट्टामा हिर्काएको हो भनेर, अनि त्यसो निस्केर गएको हो भनेर भनिरहेका छन्।
मैले नि सोधेँ भन्दाखेरि आन्टी कुट्नुहुन्छ, धेरै कुटेरै हिँडेको म भनेर भन्थ्यो होइन।
हजुर हजुर
नकुटिदिनु होला भन्छु होइन, सम्झाउँदा त सम्झिन्छ नि त, यस्तो उमेरमा कुटेर होइन कि सम्झाएर राख्नुपर्छ अहिलेको बच्चाहरूलाई भन्छु म चाहिँ, त्यही भन्न चाहन्छु।
हो, त्यही भन्न चाहनुहुन्छ। र तपाईँलाई म धेरै अझै पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद दिएरै पुग्दैन होइन तपाईँले, किनकि उहाँहरू त अहिले इन्डिया जानु आँटेको थियो, उनीहरूको प्लान के थियो होइन, आज यहाँ आएर यहाँ अलिकति काम गरेर भाँडा मोल्छु भन्दै थियो अरे एकजनाले, अर्कोले कपडा पसलमा अलिकति भाडा भएको भए कसैले चाहिँ अब मान्छे सबै राम्रो हुन्छ, मन राम्रो हुँदैन नि।
हुँदैन नि उनीहरूको अब
हजुर, कसैको पाप मन होला, पाप मन हुनेले चाहिँ इन्डियातिर लिएर गएको भए होइन,
फेरि यति राम्रो राम्रो रहेछ क्या बच्चाहरू पनि,
राम्री राम्रो छ डन अरे उतापट्टिको चाहिँ। अनि यस्तो हेर्नु त केही पनि थाहा छैन अहिले, यिनीहरूलाई हाँस्छ मात्रै होइन।
थाहा छैन नि उनीहरूलाई। त्यही त यसो हेर्छु है, ऊ चाहिँ मास्क लगाएर ऊ चाहिँ कस्तो क्या, ऊ नै नहुने, सिरियसै नहुने क्या, उमेर पनि त्यस्तै त होला है, अलिकति तल्लो टाइप गरेर कस्तो खालको बच्चा रहेछ भने मैले एकछिन सोधी खोजी गरेँ।
ओहो ओहो
अनि बस तपाईँलाई फोन गरेपछि म हेरेको हेरेको छु बा कतै हिँड्छन् कि भन्छु अनि झोला उता लग्यो किन लगेको भन्छु, यहीँ बस्छौँ भन्छ क्या फेरि उनीहरू चाहिँ।
हजुर ओहो ओ ओ तपाईँ भाग्छ भनेर चाहिँ गोठाला गरिराख्नु भएको छ।
त्यहाँ हेर्दैछु म पनि। अनि फेरि यसो सोचेँ गरेन गरेन, खर्च पनि थिएन होला नि त।
हजुर, तर भाग्ने कोसिस गरेन। ओ खर्च पनि थिएन होला। खर्च छ, पैसा छ कि छैन? छ कि छैन पैसा? पैसा छ? कति रुपियाँ छ तिमीसँग?
छैन।
एक रुपियाँ छैन?
एक रुपियाँ मालिक छैन।
छैन पैसा। भाग्ने थिएन रहेछ, पैसा छैन रहेछ कि भाग्ने रहेन रहेछ, पैसा छैन रहेछ।
एक दिन हेर्छु त्यो लुजाइ त। अँ त्यही त नि,
तै पनि अब कसैले चाहिँ फकै फुलाइ गरेको भए त काम लगाइदिन्छु भनेर भनेको भए त जान्थ्यो होला यिनीहरू होइन?
जान्थ्यो होला नि, अनि जान्थ्यो होला नि, उमेरै यस्तो छ के नजानु हो, यस्तो बच्चा भनेको त अर्को जे भनौँ अर्काको लैलोमा लाग्ने उमेर हो नि त।
अनि हो अझै उहाँहरूले चाहिँ शिक्षा लिनु बाँकी छ, अझै संसार कस्तो हो भन्ने बुझ्न बाँकी छ, हो कि होइन?
त्यो हो, थाहै छैन नि हौ बच्चाहरूलाई, केही थाहै छैन।
हो, भविष्य के हो, भविष्यमा के गर्नुपर्ने भने थाहै नभइकन यसरी हिँड्छ नि त।
एउटा कुरो चाहिँ घरमा चाहिँ उसको मम्मीहरू बस्नु हुँदो रहेनछ,
काठमाडौँमा बस्नु हुँदो रहेछ,
तर हजुरआमाले चाहिँ सम्झाउन सक्नु भएन कि बा होइन, राम्ररी
सक्नु भएन कि? यसरी नानीहरू उमेर पुगेको नानीहरूलाई पनि फ्रिडम छोड्नु भएन, हो कि होइन?
छोड्नु भएन।
गार्जेनलाई पनि भन्नुहोस् एकचोटि तपाईँले।
होइन, म त के भन्छु भने गार्जेनलाई चाहिँ कुटेर पिटेर होइन, राम्ररी सम्झाएर पनि राख्नु होला भन्छु म चाहिँ होइन।
हजुर, एकदमै एकदमै। यो घटनाले के भन्छ भने, यो घटना भनेको एउटा जानकारीमूलक भिडियो हो।
हजुर।
उहाँहरूको जीवनमा मात्रै यस्तो परेको छैन, हामीले चाहिँ भित्रभित्र धेरै छन् परेका है। यस्तै यस्तै कारणले गर्दाखेरि मान्छेको मृत्युसम्म ढकेल्छ, मृत्युसम्म पुग्छ। मान्छे बिग्रिनुको कारण, सडकमा चाहिँ हिँड्नुको कारण, माग्दै हिँड्नुको कारण, दिमागले काम नगर्नुको कारण होइन, यस्तै कारणले भएको घटना हुनुको कारण यस्तै कारणले भएको। त्यस कारणले गर्दाखेरि तपाईँले यो हाम्रो नेपालभरि छरेर बसेका स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण गार्जेनलाई के भन्नु चाहनुहुन्छ? यी यस्ता यस्ता बुवाआमा भएका गार्जेनहरूलाई के भन्न चाहनुहुन्छ? एकचोटि प्रष्ट रूपमा भनिदिनुहोस्। तपाईँ त एकजना एकदमै हृदय राम्रो भएका समाजसेवी जस्तै दिदी हो।
होइन, म त के भन्छु भने होइन, बच्चाहरूलाई चाहिँ अब के भन्नु भने घरको गार्जेनले चाहिँ राम्ररी सम्झाउनु बुझाएर राख्नु होला। यसरी बुझाएर नराख्नुको कारणले नै बाहिर्नु भएको हो कि होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
हो
अब अहिलेको बच्चाहरूको दिमागमै यही छ कि भनेको भएन भने हिँडिदिन्छु होइन, कि म मरिदिन्छु भन्ने छ क्या।
भन्ने छ। सुसाइड पनि गरिरहेको छ धेरै।
त्यही त त्यही छ। त्यही भनेर म अब घरको गार्जेनलाई चाहिँ म त्यही भन्न चाहन्छु, देश विदेशको आमा बुबाहरूलाई पनि त्यही भन्न चाहन्छु, सबैलाई त्यही भन्न चाहन्छु, नदिनु होला।
हो, सबैलाई यसरी धेरै पीडा पनि नदिनु, धेरै चाहिँ बच्चालाई सम्झाएर राख्नु, बुझाउनु यो उमेरको लागि होइन, बुझ्छन्, हो कि होइन?
हजुर, बुझ्छ नि, यत्रो बच्चाहरू बुझिहाल्छ नि, तर जति चाहिँ घरको गार्जेन पनि सम्झाउनुपर्छ।
हो, एकदमै एकदमै दिदी तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ ल, होइन?
हजुर।
यहाँ सुन्नु, तपाईँले के भन्छु भने नि, अहिले तपाईँहरूको समय के गर्ने हो थाहा छ तपाईँलाई? के गर्ने समय अहिले?
पढ्ने।
ओ थाहा रहेछ त, यता
होइन, पढ्ने।
पढ्ने नै हो।
पढ्ने नै हो।
हजुर।
मान्छेको जन्मेपछि स्टेप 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 हुँदै जान्छ है। खेल्ने, सानो खेल्ने, गुडिया खेल्ने समय आउँछ होइन। अलिक ठुलो भएपछि सानो साइकल चल्ने उमेर आउँछ। अलिक ठुलो भएपछि राम्रो शिक्षा लिने उमेर आउँछ। स्टेप स्टेप नै हुँदै जान्छ।
हजुर।
कुनै दिन भाँडा मोल्ने समय पनि आउला, कुनै दिन लुगा पसलमा काम गर्ने समय पनि आउला। मान्छेको जीवनमा के छ, कहिले डक्टर पनि होला, कहिले पाइलट पनि होला है, कहिले इन्जिनियर पनि होला होइन, कहिले प्रहरीको ठुलो अफिसर पनि होला।
हजुर।
अनि यो भाग्य चाहिँ तपाईँले किन खोट बनाएर चाहिँ फुलपातमा हिँड्नु खोज्नुभएको ल भन्नु त?
खै दिमागमा के आयो त्यस हेर, दिमागमा के आयो त्यस्तै गरेँ।
अनि त्यो भाँडा मोल्ने सोच किन यतिसम्म? त्यो ठुलो काम हो, गर्नुपर्छ मान्छेले, काम भनेको ठुलो सानो हुँदैन, तर यत्रो उमेरमै चाहिँ भाँडा मोल्ने सोच गरेर त हुँदैन त।
खै अब दिमागमा के पस्यो
खै म त त्यस्तो सोच
अनि यत्रो उमेरमै भाँडा मोल्ने सोच हो?
मेरो होइन भाँडा मोल्ने।
होइन।
कपडा पसलमा काम गर्ने, भोलि शिक्षा लियो भने, पढ्यो भने त्यस्तो फ्यान्सी पसलहरू चाहिँ आफ्नै होला, आफ्नै दोकान होला, तर शिक्षा चाहिँ लिनु पऱ्यो नि त, हो कि होइन?
हजुर।
अहिले नै तपाईँले चाहिँ शिक्षा लिनु भएन, चाहिँ उता गएर कपडा पसलमा काम गर्नुभयो भने सधैँ चाहिँ अर्काकै कपडा पसलमा मात्रै जिन्दगीभरि काम गर्नुपर्छ, हो कि होइन? तपाईँ पढ्नुभयो भने तपाईँमा चाहिँ राम्रा राम्रो शिक्षाहरू आयो भने, ज्ञान गुण बुद्धिमानी भयो भने त आफै पनि ठुल्ठुलो कपडा पसलहरू चाहिँ खोल्नु सक्छ, बनाउनु सक्छ कि सक्दैन?
सकिन्छ।
अनि अहिले चाहिँ अर्काकोमा काम गर्ने, शिक्षा पनि नलिने, त्यही लुगाको दाम कति हो, 300-400 मात्रै थाहा हुन्छ, शिक्षा लिन्छ, हो कि होइन? 300-400 लुगाको दाम मात्रै थाहा हुन्छ। अनि सधैँभरि अर्काकै लुगा पसलमा काम गर्ने हो त
होइन।
होइन?
हजुर।
राम्रो राम्रो फेरि त्यसरी अर्काकै लुगा पसलमा काम गरिराख्ने सधैँभरि होइन? अब सधैँभरि त्यसमा मात्रै जिन्दगी बित्छ, अनि कहिले पैसा कमाउने? अहिले त शिक्षा लिने हो समय, शिक्षा लिने छ, पढ्ने समय हो, हो कि होइन? अबदेखि भाग्ने कि नभाग्ने?
नभाग्ने।
नभाग्ने। भाग्यो भने चाहिँ
भाग्यो भने मार्नु।
मार्नु पाइन्छ मान्छेलाई? अहिले तपाईँहरूलाई हामीले मात्रै होइन, मिडियाले मात्रै होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ, थाहा छ? थाहा छ कि छैन?
थाहा छैन।
थाहा छैन?
हजुर।
प्रहरीले पनि खोजिरहेको छ, मिडियाले पनि खोजिरहेको छ। मान्छेहरूलाई चाहिँ खोज्नु पऱ्यो, त्यो पनि भर्खर भर्खर। कति वर्ष उमेर पुग्यो तिम्रो?
मेरो त 16।
16। तिम्रो?
सोह्रै।
16। 16 पुगी यस्तै हुन्छ कि चिसो चिसो बतासाले मनमा छुन्छ कि त्यस्तो भएको?
खै होला, त्यस्तै भएको होला खै।
यस्तो नहुनु, अहिले उमेर त्यो होइन, पढ्ने शिक्षा लिने हो, हो कि होइन? शिक्षा लिने हो। अनि अर्काकै भाँडा मोलेर जिन्दगीभरि दिन समय कटाउने होइन, होइन जुठो भाँडा मोलेर होइन। मैले भन्नु खोजेको दर्शकबिन, मैले भन्नु खोजेको काम सानो कुरो होइन, जुनै काम पनि है, बेल चाहनु काम सानो कुरो होइन, होइन, ज्यामी काम सानो होइन, भाँडा मोल्नु काम सानो होइन। तर उहाँहरूको त समय छ नि। हेर्नुहोस्, उहाँहरू 16-16 वर्ष मात्रै पुगिरहेको छ। 16 वर्षमा भाँडा मोल्ने, कपडा पसलमा काम गर्ने भनेपछि भविष्य के हो? डामाडोल भयो त नि।
हेलो,
के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै भागिरहेको होला अहिले, कति 16 वर्षको भाँडा मोल्छु भन्दै भागिरहेको होला, के भन्नुहुन्छ उहाँलाई अबदेखि
अबदेखि चाहिँ भाँडा मोल्नु नहिँड्नु।
भाँडा मिल्नु? तपाईँ जस्तो युवतीहरू अझै पनि 16 वर्षको नानीहरू अझै पनि भागिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ? भाँडा मोल्नु होला, अर्काको भाँडा मोल्नु होला, काम गर्नु होला भन्न चाहनुहुन्छ? भन्नु,
होइन, राम्ररी पढ्नु होला भन्न चाहन्छु।
राम्ररी पढ्नु होला भन्न चाहनुहुन्छ?
अब म नि राम्ररी पढ्छु।
राम्रै पढ्नु पऱ्यो नि, यसरी हुँदैन त नानी, यसरी हुँदैन त। यसरी भाँडा मोलेर त जिन्दगीभरि दुःखै दुःखमा होइन। अनि अलिक पछिदेखि, अहिले 16 पुग्यो, 20 25 30देखि भाँडा मोल्ने, साउनीले एक गिलास ल्याउनु त भन्ने, चट्ट राख्ने, एक गिलास हान्ने होइन, त्यस्तो आउँछ फेरि भाँडा मोल्नेको दिमाग 20-30 कटेपछि।
अनि त्यहाँदेखि
अनि खाने खाने खाने, अनि जिन्दगी नि सकियो, रोग लाग्यो त्यसपछि है। अहिलेको समय थाहा छ नि, प्रेसर, सुगर है, किडनी क्यान्सर, अनि जिन्दगी पनि लामो समयसम्म बाँच्दैन है, हरेक रोग लागिसकेपछि। हो, भाँडा मोल्नेको त्यही हो। पछि गएर पहिला पहिला भाँडा मोल्ने, पहिला पहिला ठिक छ, वैँसमा अलिक पछि गएर एक चिरिप नखाएको निन्द्रा नलाग्ने हुन्छ, हो कि होइन? के भन्नुहुन्छ? धन्यवाद हजुर। तपाईँ के भन्नुहुन्छ? उता हेरेर भन्नु।
म
अब 16 वर्षको कति धेरै अझै पनि भागिरहेको छ है, धेरैजना भागिरहेका छन्, हराइरहेका छन्, उहाँहरूलाई के अबदेखि 16 वर्ष मेरो उमेरको जति जेन्जीहरू सबै कपडा पसलमा काम गर्नु है भन्ने कि के भन्ने?
हजुर।
भन्नु।
होइन, म चाहिँ यसो भन्न चाहन्छु कि यता
यता यता हेरेर भन्नु न, यता हेर्नु न।
के भन्न चाहनुहुन्छ लु भन्नु।
हेरेर म चाहिँ के भन्छु भने अबदेखि हामी जस्तो चाहिँ नहिँड्नु, अब पढ्नुपर्छ, पढेर केही बन्नुपर्छ भन्न चाहन्छु।
बाबा थपडी मारे यस्तो हुनुपर्छ है अबदेखि।
भनेर
तर यो यहाँ मात्रै होइन, अहिले क्यामेराको अगाडि मात्रै होइन, मुखले मात्रै होइन, साँचो मनले साँचो दिमागमा त्यो राख्नु पर्यो।
म हुन्छ।
अहिले त्यो दिमागमा कपडा पसलमा काम गर्छु भने दिमागलाई खोपडीबाट निकालेर फाल्नु पर्यो।
अघि नै फालिसकेँ मैले, अब चाहिँ म कसम पढ्छु, पढ्छु, अब म मजाले पढ्छु।
फालिसकेको? त्यो पढ्नु भोलि तपाईँको शिक्षकले पनि हेर्छ, शिक्षिकाले पनि हेर्छ। शिक्षा जतिको ठुलो कुरो केही पनि होइन है। शिक्षाले मान्छेको चाहिँ हरेक जिउने आधार हुन्छ।
जिउने आधार बनाउँछ
शिक्षाले मान्छेलाई बचाउँछ हरेक कुराहरूबाट, हरेक जोखिमपूर्ण कुराहरूबाट बचाउँछ है। काँडामा जाँदै हुनुहुन्छ भने फुलसम्म ढकेल्छ शिक्षाले भनेको आफै बुझ्नु। भोलि तपाईँको प्रिन्सिपलले यो भन्नुभयो के हो हाम्रो मिडियाकर्मीले भनेर सोध्नु त उहाँले सबै जवाब दिनुहुन्छ है। शिक्षा जतिको ठुलो कुरो के होइन अहिलेको समयमा, शिक्षा लिने हो।
होइन। एकछिन म नानीहरूलाई एउटा उदाहरण सुन्नु है, ध्यान दिएर ल।
हुन्छ, भन्नु न। म त सुन्छु।
तपाईँले नि भमराको सङ्गत गर्नुभयो भने नि फुलमा पुगिन्छ क्या, झिँगाको सङ्गत गर्नुभयो भने नि गुमा पुगिन्छ क्या, बुझ्नुभयो?
हो। अब के भन्नुभयो अघि?
अहिले तपाईँहरू कहाँ हिँड्दै हुनुहुन्छ? झिँगासँग हिँड्दै हुनुहुन्छ कि फुलसँग हिँड्दै, भमरासँग?
झिँगासँग हिँड्दैछु मैले त। हामी अब चाहिँ फुलसँग हिँड्ने, अब चाहिँ
यो बुझ्नुहोस्।
के भन्नुभयो उहाँले अघि?
भमरासँग हिँड्छु। अघि उहाँले भमरासँग हिँड्यो भने फुलमा पुगिन्छ, अनि झिँगासँग हिँड्यो भने चाहिँ गुमा पुगिन्छ।
अब के छ त? फुलमा पुग्ने हो कि फुलमा पुग्ने हो कि त्यो बास्ना छर्दै गरेको फुलमा पुग्ने हो कि अँ गरेको गुमा पुग्ने हो?
म त फुलमा जाने हो नि अब त।
फुलमै पुग्ने। यता केमा पुग्ने हो?
फुलमै
फुलमै पुग्ने। अब फेरि यहाँ मात्रै अहिले मात्रै भनेको होला, भोलि गएर फेरि भाग्छ होला जस्तो लाग्छ मलाई त। हो,
ए भाग्दैनौँ नि, कहाँ भाग्नु?
त्यस्तो नसोच्नु कि अब हामी भाग्दिनौँ, अब ढुक्क हुनु, अब हामी भाग्दिनौँ कहिले।
ल झोला निकाल, उता गाडीमा हाल्नुपर्छ।
पढ्नु, दुःख गरेर पढ्नु क्या, दुःख गरेर पढ्नु है, भाँडा नमोल्नु। अहिले यस्तो धोका पाउँछ कि, यस्तो धोका पाउँछ कि जिन्दगीमा नसोचेको धोका पाउँछौ है।
हस्।
भाँडा मोल्यो भने अहिलेको उमेरमै कपडासँग काम गऱ्यो भने यस्तो धोका पाउँछौ है। झन् साह्रो भाँडा मोल्ने चाहिँ झन् साह्रो अति हो है त।
गाडी कुन भयो?
दर्शकवृन्द, अब उहाँहरूलाई हामी धनकुटा पाखरीबास आफ्नो वासस्थान आफ्नो घर स्थित हामी लिएर जाँदैछौँ र त्यहाँको भिडियो पनि तपाईँहरू माझ ल्याउने नै छौँ। र म अहिले नै हजुरलाई जानकारी गराएर राखेँ, जति पनि भागेर लुकेर बस्नुभएको छ एक दिन न एक दिन यसरी नै फेला पर्छ। त्यस कारणले जति पनि भाग्नु भएको छ, लुक्नु भएको छ, हाम्रो भिडियोबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले सिधै सम्पर्क गर्नुहोला, किनकि मिडियाले मात्रै खोज्दैन यहाँनिर है, प्रहरी प्रशासनले पनि खोज्छ है। आज उहाँहरू हामीसँग जाने भएको छ, हामीले लिएर सही सलामत लिएर जानेछौँ, भिडियो बनाइरहेको छौँ। यदि हामीसँग नगएको भए हामी प्रहरी प्रशासनमा बुझाउने थियौँ, यो पनि जानकारी गराउँछु है त भन्दै अब हामी लाग्यौँ धनकुटा पाखरीबास स्थित।
कि यसो गरौँ न त, आज चौकीमा राखौँ
कि चौकीमा बस्ने आज?
नै म त घरमै जाने नै, म नबस्ने।
चौकीमा बस्नु न, कस्तो हुँदो रहेछ
नै, म त घरमै जाने।
अनि भोलि पुऱ्याइदिन्छु नि त आज।
भोलि। आज चिसोमा बस्नु नि, बस्ने आज चौकी
नै, म त घरमै जाने नै।
भुँडी दुख्छ,
नबस्ने?
भुँडी दुख्छ।
ए भुँडी दुख्छ? ए ल ठिक छ, हामी घर जानेछौँ, अब घर जाउँ ल।